दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विश्व लिम्बू। समसामयिक राजनैतिक परिवेशको विषयमा कुराकानी गर्ने क्रममा आज हामीसँग नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता, बुद्धिजीवी विश्वभक्त दुलाल आहुती हुनुहुन्छ। उहाँसँग यो परिवर्तित राजनैतिक परिवेशको विषयमा कुराकानी गर्नेछौँ र खास गरी वाम एकताको जो विषय अहिले नेपाली राजनीतिमा बडो चर्चाको विषय बनेको छ त्यो विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
सुरुमा चाहिँ अब यो वाम एकीकरणको जुन प्रसङ्ग अहिले नेपाली राजनीतिमा एउटा चाहिँ तातो बहसको विषय बनेको छ, यसमा यहाँको सटिक टिप्पणी चाहिँ के छ?
अब अहिले जो संविधान बन्यो त्यो संविधान नेपालमा 2007 सालभन्दा अगाडिदेखि नेपाली जनताले आफैले आफूलाई शासन गर्ने संविधान बनाउन पाउनु पर्यो भन्ने नारा अन्तर्गत कहिले लोकतान्त्रिक आन्दोलनको रूपमा, कहिले कम्युनिस्ट आन्दोलनको रूपमा दुईटा धारा जो अगाडि आए र जनयुद्ध, जनआन्दोलन, सशस्त्र सङ्घर्षहरू, विद्रोहहरू सबै सबै पछि यो संविधान बन्न पुग्यो। नेपाली जनताले सबै तहका जनताले खोजेको जस्तै संविधान नभए पनि यो आधारभूत रूपमा अहिलेसम्मको एउटा निकै नै माथिल्लो स्तरको प्रगतिशील संविधान बन्न नै पुगेकै छ। त्यसलाई संशोधन गर्नुपर्ने, त्यसमा थुप्रै कुरा मिलाउनु पर्ने त बाँकी छ अझै, तर कङ्काल एउटा निकै राम्रो बन्न पुगेको छ र यो नेपाली जनताको बलिदानबाट आएको हो। र यो परिस्थिति ल्याउनका निम्ति स्वाभाविक रूपमा लोकतान्त्रिक धाराका पार्टीहरूको पनि केही न केही भूमिका छ, तर उत्प्रेरक र निर्णायक भूमिका चाहिँ फेरि वामपन्थीहरूको नै छ। यस कोणबाट हेर्दा अहिलेको निर्वाचनमा आफूलाई कम्युनिस्ट वा आफूलाई वामपन्थी भनेर जनताको बीचमा दाबी गरिरहेका पार्टीहरूले एउटा मोर्चाबन्दी गरेर निर्वाचन लड्नु र हाम्रो उत्प्रेरणामा र हाम्रो निर्णायक भूमिकामा बनेको संविधान चाहिँ हाम्रै नेतृत्वमा लागू गर्ने प्रक्रिया सुरु गर्छौँ भन्नुलाई सकारात्मक रूपमा र आवश्यकताको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब तर व्यावहारिक रूपमा हेर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरूको टुटफुटको श्रृङ्खला फेरि वास्तवमा अलिकति भयानक जस्तो नै देखिन्छ हैन? कति सम्भावना तपाईँले चाहिँ देख्नुहुन्छ कि अब यो तीनवटा शक्तिहरू बीचको साँच्चै एकीकरण सम्भव छ त?
मैले अघि कुरा गरेको तालमेलको कुरा गरे हो, चुनावको तालमेल। चुनावको तालमेलमा हामीले के भन्यौँ भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिकलाई मान्ने शक्तिहरू जोसँग पनि तालमेल गर्न सकिन्छ, जसबाट तालमेल गरेर विजयलाई अलि सुनिश्चित गर्न सकिन्छ, त्यही गर्नु ठिक हुन्छ भन्ने हाम्रो आम नीति हो। त्यस अन्तर्गत हामीले अहिले एमालेसँग र नयाँ शक्तिका साथीहरूलाई पनि मिसाएर तालमेलमा जाने भन्ने जो हामीले निर्णय गरेका छौँ त्यो तालमेल एक ठाउँमा छ, त्यो ठिक छ, मैले भनि नै हालेँ। जहाँसम्म पार्टी एकताको कुरा छ, पार्टी एकताको कुराको सन्दर्भमा हामीले केही कुरा सोच्नुपर्ने, छलफल गर्नुपर्ने बाँकी नै छ। किनकि बाबुरामजीहरू अथवा नयाँ शक्ति मार्क्सवाद अब छोडे पनि हुन्छ भनेर छोड्नु भएको हो, उहाँहरू पनि आउनुभएको छ। उहाँहरूले फेरि मार्क्सवादी ढङ्गले नै अब कम्युनिस्ट पार्टी बनाउनु पर्छ भनेर सोचेर आउनुभएको हो कि के हो थाहा छैन। अब प्रचण्डजी, हाम्रो अध्यक्ष प्रचण्डजी वा केपी ओलीजी वा नारायण काजीजी वा बाबुरामजी वा जति पनि माथिल्लो स्तरका नेताहरूलाई विश्वमा र नेपालमै पनि कम्युनिस्ट पार्टी हुनका निम्ति र कम्युनिस्ट पार्टीहरूको बीचमा एकीकरण गर्नका निम्ति के कस्ता आधारभूत विषयहरूमा छलफल गर्नुपर्छ भनेर उहाँहरूले नबुझेको कुरा होइन। उहाँहरू गर्दै आउनुभएको हो, उहाँहरू सफल खेलाडीहरू नै हो, सफल नेताहरू नै हो, कमी कमजोरी जसका पनि होलान्। त्यसकारण उहाँहरूले नबुझेको कुरा यो होइन। त्यसकारण उहाँहरूले मलाई कस्तो लाग्छ भने चुनावमा अब दुवै पार्टीका वा तिनटै पार्टीका कार्यकर्ताहरूलाई उत्साहित पार्नका निम्ति र राम्रो नियतका साथ भविष्यमा चाहिँ वैचारिक बहस गरेर सम्भव भयो भने एउटै पार्टी पनि बनाउने भन्ने सदिच्छाका साथ उहाँहरूले एकताको कुरा गरेको हुनसक्छ। हामीले नकारात्मक रूपमा नहेर्दा भनेर त मान्न सकिन्छ। तर अहिले भनेको जस्तै तालमेल गर्ने, चुनाव जित्ने अनि पार्टी एकता गर्ने भनेर जो सरल भाषामा केही बुँदाहरूमा जो राखिएको छ त्यो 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 काम त्यति सजिलो चाहिँ छैन,
बहुतै मुस्किल छ कि भन्नाले असम्भव प्राय नै छ भन्ने तपाईँको आशयबाट बुझ्न सकिन्छ।
हामी मार्क्सवादीहरूले असम्भव त केही कुरालाई नै भन्दैनौँ। 99% असम्भव भए पनि त्यहाँभित्र 1% सम्भावना हुन्छ। र नेपाली जनता वामपन्थीहरूको बिचमा वा कम्युनिस्टहरूको बिचमा एकता पनि चाहन्छन्, त्यो कुरा पनि ठिक हो। तर यहाँ ठुला ठुला खाडलहरूको बिचमा छौँ हामी। नयाँ शक्ति मार्क्सवादै नमान्ने, एमाले बहुदलीय जनवाद भन्ने, माओवादी केन्द्र मार्क्सवाद लेनिनवाद माओवाद सहित जनयुद्धको सौन्दर्य सहित समाजवादतिर जानुपर्छ भन्ने। भनेपछि हाम्रा बिचमा ठुला ठुला खाडलहरू छन्। त्यो खाडल पुर्नै सकिँदैन, असम्भव छ त्यस्तो पनि होइन। तर फेरि अहिले भनेको जसरी सजिलै पुर्न सकिन्छ त्यो पनि भनिहाल्न सक्ने अवस्था छैन। त्यसकारणले तालमेल ठिक छ, त्यो आवश्यक कुरा हो, नेपाली जनताको हितमा पनि छ। तर पार्टी एकता त फेरि विशुद्ध वैचारिक कुरा हो।
सम्भव छ यो?
असम्भव त म भन्दिनँ, तर अहिले जसरी सम्भव भनिएको छ त्यस्तो पनि मलाई लाग्दैन।
जस्तो अहिले नै तपाईँहरूको पार्टीभित्र नै धेरै असन्तुष्टिका आवाजहरू सुनिराखिएका छन्। कतिपयले यो चाहिँ चिज चाहिँ सम्भवै हुँदैन भनिराख्नु भएको छ र कतिपयले चाहिँ पार्टी नै विभाजन गर्ने कि भन्ने कुराहरू पनि आइराखेको छ होइन? यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, त्यस्तो उत्तेजित हुनुपर्ने केही पनि छैन होइन। अहिले नै उत्तेजित भएर कोही पार्टीबाट अलग भइहाल्नुपर्ने, विरुद्धमा गइहाल्नुपर्ने त्यो केही पनि छैन।
किन छैन त्यो?
किन छैन भने अहिले हामी राष्ट्रिय कार्यभार पुरा गर्न गइरहेका छौँ। नेपाली जनताले हामीलाई 50-60 वर्षबाट दिएको कार्यभार र उनीहरूलाई हामीले भनेका छौँ कि संविधान बनाइयो, अब हामी त्यो संविधान लागू गरेर देखाउँछौँ। मङ्सिरमा चुनाव नभइकन त संविधान लागू हुँदैन। त्यसकारण त्यो ठुलो शहीदहरूले दिएको, जनताले दिएको आदेशलाई हामी पुरा गर्न जाँदैछौँ भने चुनावसम्म हामी कुनै पनि उत्तेजित हुनुपर्ने केही पनि छैन होइन। किनकि कम्युनिस्ट पार्टीहरूको बिचको एकताको कुरा पनि फेरि कसैले दुईजनाले तिनजनाले चाहने बित्तिकै होइन पौडी खेल्न जाउँ न भने जस्तो कुरा त होइन नि, होइन। त्यहाँ एउटा पोखरी छ, पौडी खेल्न जाउँ भनेर गएर हामफाले जस्तो कुरा त होइन। त्यस कारण अहिले उत्तेजित हुनु जरुरी छैन। राष्ट्रिय कार्यभार पुरा गर्न चुनावमा जाने हो, त्यो चुनाव सफल गरौँ, गर्नै पर्छ, हुन्छ पनि। त्यसपछि अनि विशुद्ध सैद्धान्तिक विषय भएको हुनाले पार्टी एकताको बारेमा, अनेकताको बारेमा छलफल हुन सक्छ, गर्ने हो।
त्यो एकताको कुरा गर्दा तपाईँले धेरै ठुल्ठुला खाडलहरू छन् भनेर भन्नुभएको छ, त्यो भनेको विचारको खाडल हो। त्यो विचारको खाडल पुरिँदाखेरि चाहिँ आउने एउटा चाहिँ मिलन बिन्दु चाहिँ तपाईँको अनुसार चाहिँ, किनभने तपाईँ एउटा चाहिँ वाम बुद्धिजीवी विश्लेषक पनि हुनुहुन्छ, त्यो पुर्ने खाडलको मिलन बिन्दु चाहिँ के हुन्छ?
पहिलो कुरा त नेपाली कम्युनिस्ट आन्दोलनको त्यो जतिवटा धारामा विभक्त भए पनि उनीहरूले इतिहासदेखि अहिलेसम्म गर्दै आएको व्यवहार र बोल्दै आएको सैद्धान्तिक अडानको बारेमा सिंहावलोकन गर्नु पर्यो। सिंहले जसरी फर्केर हेर्नु पर्यो र एकले अर्कामाथि लगाएका आरोप वा विश्लेषणहरू के कति ठिक थिए, के कति बेठिक थिए, बेठिक थिए भने किन बेठिक थिए, चुटकीको भरमा ऐतिहासिक विश्लेषणहरू फेरिन्छ र फेरिँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो सबै सिंहावलोकन गरिसकेपछि मात्रै अनि हामी एउटै अनुशासनको सीमाभित्र बसेर जनवादी केन्द्रीयता वा इत्यादि भित्र बसेर एउटै केन्द्रीयताभित्र बसेर काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हुन्छ होइन। संसारभरि कम्युनिस्ट आन्दोलनको बारेमा जे जे विषयमा बहस छ त्यो विषय नेपालमा पनि छ होइन। समाजवादमा जाने, कस्तो समाजवादमा जाने, वैज्ञानिक समाजवादमा जाने कि वा इन्दिरा गान्धीले भनेको समाजवादमा जाने कि वा हिटलरले भनेको समाजवादमा जाने कि? समाजवाद त सबैले समाजवाद भने होइन। अनि जान त जाने, कसरी जाने? अबको वर्ग सङ्घर्षको चरित्र के? वर्ग सङ्घर्षै चाहिन्न भने हो कि होइन?
अनि अहिलेको साम्राज्यवाद वा पुँजीवाद भनेको नवोपनिवेशवादको रूपमा आइपुगेको छ, हैन। अब नवोपनिवेशवादका विरुद्ध लड्ने कि नलड्ने? उदारवादको विरुद्ध लड्ने हो भने निजीकरणको विरुद्ध पनि लड्नुपर्ने हुन्छ, हैन। निजीकरणको विरुद्ध कसरी लड्ने? अहिले त यस्तो हुन थाल्यो कि निजीकरणको विरुद्ध लड्छु भनेर दस्तावेजमा लेख्ने, त्यसपछि निजी हस्पिटल र टिचिङ कलेज आफैले चलाउने, हैन। यो अन्तर्विरोध हल कसरी गर्ने? यो गाली गर्ने होइन, यो त अन्तर्विरोध भयो नि। यो अन्तर्विरोध हल गर्ने कसरी भनेपछि यस्ता यावत विषयहरू छन्, ती विषयहरूमा गम्भीरतापूर्वक छलफल नगरिकन र साँच्चै एकरूप समझदारीको रूपमा विकास नभएसम्म त पार्टी नै बनाए पनि त्यो त संयुक्त मोर्चा हुन्छ, हैन। त्यसकारणले त्यो विषयमा छलफल गर्नु जरुरी छ। मैले जानेसम्म यी पार्टीका नेताहरू कमी कमजोरीका बावजुद यहाँसम्म ल्याउने नायकहरू नै हुन्। उहाँहरूले यो कुरा सोच्दै नसोच्या होला भन्ने मलाई लाग्दैन, हैन। त्यसकारणले एकताको बारेमा हामीले गम्भीर छलफलमा प्रवेश गर्नुपर्छ।
अब भनेपछि त यो एकताका लागि तपाईँले भनेका ती वस्तुगत आधारहरू तय गर्न नै बाँकी छ, विचार मिलाउन बाँकी छ, अनेक कुराहरू मिलाउन बाँकी छ। भनिसकेपछि भित्रभित्रै अब यो पार्टी एक भइसकेपछि कसले नेतृत्व लिने अथवा बाहिर बजारमा आए जस्तो चाहिँ को चाहिँ सरकारको नेतृत्वमा जाने, कसले चाहिँ राष्ट्रपतिको पद हासिल गर्ने भन्ने चिजहरू चाहिँ बाहिर चर्चामा यतिकै ल्याइएका चिज मात्रै हुन् तपाईँका अनुसार?
होइन, छलफल काहीँ भए पनि होला, होइन, किन छलफल त विविध।
तपाईँलाई त थाहा हुनु पर्यो नि त पार्टीको एउटा चाहिँ सिनियर लिडरको हिसाबले।
मैले भनेको त मैले थाहा पाएको र हामी सबैले थाहा पाएको भनेको त जो 6-7 बुँदा जो आयो त्यति मात्रै त हो।
त्यो भन्दा बाहिर पोर्टफोलियोको कुराहरूमा चाहिँ तपाईँलाई केही पनि जानकारी छैन?
त्यो त औपचारिक निर्णय काहीँ पनि नभएको कुरा कसरी भन्ने र, होइन? अब तपाईँ र मलाई चिया खाने बेलामा केही कुरा भन्न मन लाग्यो, हामी चिया खाँदाखेरि कुरा गऱ्यौँ, वा गोप्य रूपमा केही सहमति गर्न मन लाग्यो, त्यो त गोप्य रूपमा गर्नेहरूको कुरा हो, त्यो त आम जनताको कुरा भएन, होइन?
तर गोप्य यो छ है भनेर तपाईँहरूलाई त पार्टीको सिनियर लिडरहरूलाई त थाहा हुन्छ नि।
होइन होइन,
अलिखित सहमतिहरू, मौखिक सहमतिका कुराहरू।
मौखिक सहमति भनेको जेन्टलम्यान एग्रिमेन्ट भन्छन्, होइन, भद्र सहमति भन्छन्। नेपालमा भद्र सहमति लागू भएको भनेको अध्यक्ष प्रचण्डले प्रधानमन्त्री छोडेर देउबाजीलाई प्रधानमन्त्री बनेको बेला मात्रै हो। नत्र 2007 सालपछि जति भद्र सहमति भएका छन् त्यो सबै नै लागू भएका छैनन्।
तर त्यो फेरि 9 महिना नपुग्दै फेरि तोडिने स्थिति त निर्माण भयो नि अहिले फेरि।
होइन, अहिले त यो त हामीले गरे होइन, हामीले सरकार छोड्छु भनेका छैनौँ। यो
तपाईँहरूलाई त सरकारबाट निकाल्ने कुरा भइरहेछ।
ठिक छ, निकाल्न सक्नुभयो भने निकाल्नुहुन्छ, उहाँको कुरा हो त्यो त, हामीलाई आपत्ति कुरा भएन। हामीले भने त चुनाव यही सरकारले गर्ने हो, हामी देउबाजीलाई समर्थन दिइरहन्छौँ, तर पार्टी एकता गर्ने वा पार्टीमा तालमेल गर्ने भने त उहाँहरूले नै जोसँग मिल्छ उहाँहरूले गरे हो, हामीले नै जोसँग मिल्छ हामीले गरे। उहाँहरूले जस्तो कि गएकै चुनावमा एमाले र काङ्ग्रेसले रुकुम रोल्पामा गर्नुभयो, हामीले केही भनेनौँ, होइन। कतिपय ठाउँमा हामीले काङ्ग्रेससँग गऱ्यौँ, कतिपय ठाउँमा हामीले एमालेसँग गऱ्यौँ।
तर यो त अहिले त देशव्यापी रूपमा भयो नि त, यो त राष्ट्रिय स्तरकै कुरा भयो नि त।
तालमेलको कुरा
फेरि
राष्ट्रिय स्तरमा काङ्ग्रेसले चाहेको भए काङ्ग्रेससँग पनि हुन्थ्यो होला नि, उहाँहरूले चाहनु भएन।
तपाईँहरूले प्रस्ताव लानु भएको थियो,
एकदम एकदम लगेको नि, एकदमै लगेको। उहाँहरूसँग त हामी सरकारमा छौँ त नलाने कुरै भएन झन्। यतिसम्म भयो कि 2 नम्बरको स्थानीय तहको चुनावमा त बनिसकेका चिजहरू पनि उहाँहरूले भत्काउनु, भइसकेका सहमति पनि भत्काउनु भयो। भनेपछि त्यसपछि पनि हामीले छलफल गऱ्यौँ, के हो त तपाईँहरूको?
कति प्रतिशत तपाईँहरूले माग्नु भएको थियो एमालेलाई? जतिकै तपाईँहरूले प्रति 60-40 भन्नुभएको थियो कि अथवा के थियो?
त्यो प्रतिशत ठुलो कुरा होइन, 2-4% तल होला माथि होला, त्यो कुरा ठुलो कुरा भएन।
भनेपछि काङ्ग्रेसले नेकपा माओवादी केन्द्रलाई एउटा पार्टी गनेन अथवा टेरेन भन्ने कुरो चाहिँ पुष्टि हुन्छ यो तपाईँहरू?
टेरेन हामी भन्दैनौँ। काङ्ग्रेस भन्ने पार्टी चाहिँ तालमेलको संस्कृति नभएको पार्टी हो। ऊ एक्लै लड्ने, हारे पनि जिते पनि गर्दै आएको पार्टी हो, होइन। अब वामपन्थीहरू चाहिँ तालमेलको संस्कृतिबाट आए, उहाँहरू त्यो संस्कृतिबाट आउनु भएन। चितवनमा हेर्नुहोस् न, चितवनको मेयर जिताउनु भयो, उहाँहरूसहित लागेर हामीलाई तालमेल भयो। तर जिल्ला समन्वय समिति बनाउने बेलामा उहाँले हामीलाई हराइदिनु भयो। उहाँहरूको तालमेलको संस्कृति छैन कि, उहाँहरूको नियतको कुरा गरे होइन, तालमेलको संस्कृति नै रहेनछ उहाँहरूसँग, छैन। इतिहासले पुष्टि गरेको कुरा हो।
त्यसकारणले गर्दाखेरि उहाँहरू तालमेलमा जे सहमति भए पनि त्यो लागू गर्न उहाँहरूलाई गाह्रो छ रहेछ।
यो चुनावपछि गरे भए हुँदैन थियो आहुतीज्यू।
कुन चुनावपछि
यो अब आउने चुनावहरू जुन छन् प्रदेश र चाहिँ प्रतिनिधि सभाको चुनावपछि यो तालमेलको कुरा, पार्टी एकीकरणको कुरा गरेर यही कोअलिसन गभर्मेन्टलाई अगाडि बढाएको भए तपाईँहरू नैतिकताको हिसाबमा नेकपा माओवादी केन्द्रलाई प्रश्न उठाउने ठाउँ हुँदैन थियो नि।
तालमेल
अहिले त नैतिकताको हिसाबले एउटै कोअलिसनमा बसेर सरकार चलाइराखेको छ, अर्कोसँग तालमेल गर्छ भनेर तपाईँको बुद्धिजीवीहरूले पनि त्यही भनिरहेछन्, विश्लेषकहरूले त्यही भनिरहेछन्।
ठिक छ, काङ्ग्रेसलाई मन पराउने बुद्धिजीवीहरूलाई चोट पर्यो कि होइन, उहाँहरूलाई चोट पर्यो, त्यस कारणले उहाँहरूले तर्कहरू निर्माण गरिराख्नु भएको छ होइन। त्यहाँभन्दा बढी त केही पनि होइन होइन। हामीले के भनेको भने हामी यो सरकार ढलाउनेतिर गएको भए हामी अनैतिक हुन्थ्यौँ। हामीले भन्यौँ कि तपाईँहरू पनि तालमेल गरिराख्नु भएको छ, हामी पनि तालमेल गरिरहेको छौँ। तालमेल त चुनावको लागि गर्ने हो नि, चुनावपछि कसरी गर्ने? तालमेल त चुनावको लागि गर्ने हो, चुनावको लागि त हामीले गर्न पाउने हो। ल पार्टी एकताकै कुरा गर्दा नि के माओवादी केन्द्रले पार्टी एकता गर्नलाई काङ्ग्रेसमा सोध्नु पर्ने हुन्छ त? पार्टी त फरक फरक हो नि हाम्रो त। उहाँहरूले राजपालाई मिटिङमा बोलाउनु भयो, हामीले आपत्ति गरेका छैनौँ होइन। उहाँहरूले कमल थापालाई मिटिङमा बोलाउनु भयो, हामीले आपत्ति गरेका छैनौँ। उहाँहरूको राइटको कुरा, अधिकारको कुरा गर्नुहोस् होइन। हामीले पनि हाम्रो सार्वभौम सत्ता सम्पन्न पार्टी हो नि त, आफ्नो पार्टीको हकमा त हामीले किन गर्न सक्ने? यो सामान्य कुरा हो।
तपाईँहरूलाई त जस्तो कतिपय बुद्धिजीवीले यी त कम्युनिस्ट पार्टी नै होइनन् भनेर पनि भन्नुभएको छ र जस्तो यो वाम एकीकरण बाहिर जो भनिएको छ यो स्वार्थको एकीकरण मात्रै हो पनि भनिएको छ। जस्तो तपाईँ आफैले पनि भन्नुभयो कि बाबुरामजीहरूले मार्क्सवाद छोड्यौँ है भनेर भन्नुभएको छ। त्यसैले कसरी यो वाम एकीकरण हुन्छ भन्ने क्वेसन पनि त रेज त भएको छ नि। फेरि
वाम एकीकरण वा कम्युनिस्ट एकीकरणको बारेमा त उहाँहरूको के कुरा र मै प्रश्न गरिरहेको छु नि तपाईँसँग, त्यो त छलफल गर्न बाँकी छ भनेर। तालमेल त अर्कै कुरा हो नि, तालमेल भने त एकीकरण होइन नि। तालमेल भने त आफ्नो पार्टी जिताउनका निम्ति अरूको पनि मतको सहयोग लिने भने हो। आफूले सहयोग लिए बापत उसलाई पनि आफूले सहयोग गरिदिने भने हो। यो त सामान्य कुरा भयो।
यो सहयोग आदान प्रदानको कुरामा तपाईँहरू बीच कति चाहिँ त्यो विश्वासको वातावरण कति छ? किनभने विगतमा चुनावहरूमा तालमेलको कुरा गर्ने, अन्तिममा चाहिँ एउटा आफ्नो क्यान्डिडेटलाई मात्रै मत दिने र अर्को क्यान्डिडेटलाई चाहिँ मतै नदिने त्यो खालको संस्कृति पनि थियो नेपाली पोलिटिक्समा। भर्खरैको स्थानीय तहको चुनावमा पनि त्यही भएको हो।
जोखिम नभएको कुरा त केही पनि हुँदो रहेनछ, त्यसमा पनि राजनीतिमा त जोखिम हुन्छ नै। तर मलाई लाग्दछ यसपटकको निर्वाचनमा यो तीन शक्ति र अरू पनि आउने शक्तिहरूको बीचमा जो तालमेल भएको छ त्यसप्रति मैले धेरै नै गम्भीर पाएको छु। सबै शक्तिका नेताहरू गम्भीर पाएको छु र हामी संयुक्त घोषणापत्र बनाउँदैछौँ र पहिले नै हामी माथिबाट नै छलफल गरेर क्षेत्रहरू छुट्याउँदैछौँ। अब कार्यकर्ताहरूको आफ्नो हुर्काइका कारणले कतिपय ठाउँमा तलमाथि पर्न पनि सक्ला, त्यसलाई रोक्न कोसिस गर्नुपर्ने हुन्छ, तर आधारभूत रूपमा यो तालमेल सफल हुन्छ।
अब तपाईँसँग मैले बहस गरिसकेपछि अलिकति यो नेपालको कम्युनिस्ट आन्दोलन र यसको भविष्यको बारेमा अलिकति मैले बहस गर्नै पर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, नेपालको कम्युनिस्ट आन्दोलन सही दिशामा गइरहेको छ? नेपालमा सच्चा कम्युनिस्टहरू छन् त, अझै बाँकी छन्?
अब आधारभूत रूपमा मैले भन्ने गरेको के हो भने नेपालमा चाहिँ अब पार्टीको रूपमा र सङ्गठित शक्तिको रूपमा चाहिँ कम्युनिस्ट पार्टी छैन अहिले, तर नेपालमा कम्युनिस्टहरू छन्, विभिन्न पार्टीहरूभित्र रहेका कम्युनिस्टहरू छन्, कुनै पार्टीमा धेरै छन्, कुनै पार्टीमा कम छन्, कम्युनिस्टहरू छन्। कम्युनिस्ट पार्टी नै बनाएर अगाडि बढ्नुपर्छ भन्ने आम बौद्धिकहरू पनि छन्, जनता पनि छन् र कम्युनिस्टलाई मन पराउने विशाल जनमत संसारमा काहीँ नभएको जनमत नेपालमै छ। त्यसकारण अहिलेको आवश्यकता, हामी त माओवादी केन्द्रभित्र पनि लगातार छलफल गरिरहेछौँ यो कि आजको आवश्यकता अनुसारको कम्युनिस्ट पार्टी अब कसरी बनाउने, हाम्रो एउटा मूल एजेन्डाभित्रै छ त्यो होइन। हामी यो चुनाव सकेर महाधिवेशनतिर जाने बेलामा महाबहस सृष्टि गरेर हामीले कम्युनिस्ट आन्दोलन आजको आवश्यकता अनुसार बनाउनुपर्छ, किनकि हिजोको आवश्यकता अनुसारको बनाउँदै बनाउँदै यहाँसम्म आयो र यति उपलब्धि भयो, अबको आवश्यकता अनुसारको बनाउनुपर्छ भने त हाम्रो बहस नै छ। मैले त्यही त भन्दैछु, पार्टी एकताका सन्दर्भमा पनि त्यही महाबहसको ठुलो भुमरीभित्र हामी छिर्नै पर्छ र त्यहाँबाट नयाँ ढङ्गको आजको आवश्यकता अनुसारको कम्युनिस्ट आन्दोलन निर्माण गरेर जानुपर्छ।
त्यो सम्भव चाहिँ तपाईँ देख्नुहुन्छ फेरि पनि?
अर्को विकल्प के छ? संसारमा दुईवटा विचारधाराहरू छन्, एउटा प्रत्ययवादी वा हामीले आदर्शवादी भन्दै आयौँ, अर्को मार्क्सवाद छ। 8000 वर्षदेखिको यो वर्ग समाजको हल कसले गर्छ? आज अरबौं अरब मानिसहरू भोक भोकै छन्। आज अरबौं अरब मानिसहरूलाई विश्व साम्राज्यवादले मेसिन बनाइदिएको छ। मेसिनले के गर्छ? तेल खान्छ, बिजुली खान्छ, सामान उत्पादन गर्छ। तर मेसिनले आफ्नो बारेमा सोच्दैन, आफ्नो समाजको बारेमा सोच्दैन। त्यस्तो मान्छे बनाउँदैछ साम्राज्यवादले। यसले संसारको धेरैभन्दा धेरै दोहन गरेर खोक्रो बनाउँदैछ संसारलाई।
तपाईँहरू त्यसको विरुद्धमा हुनुहुन्छ,
सिङ्गो मानव समाज त्यसको विरुद्धमा छ। त्यसको नेतृत्व कम्युनिस्टहरूले गर्नुपर्छ। 8000 वर्षको वर्ग समाजसँग लडेको हामी 175 वर्ष मात्रै भयो।
तर विश्वबाट कम्युनिस्टहरू त बिस्तारै पलायन हुँदै गइरहेको छन्।
यो कुरा त लेनिनको पालामा पनि भनिन्थ्यो, लेनिनको पालामा पनि भनिन्थ्यो, सिद्धियो मार्क्सवाद भनिन्थ्यो। किन उनीहरूले सिद्धियो भनेपछि सिद्धाउन सकिन्छ भन्ने उनीहरूलाई लागेको छ। तर यो त्यस्तो चिज होइन, यो विचारधाराको कुरा हो, यो मानव मुक्तिको कुरा हो, यो पर्यावरणलाई पृथ्वीलाई जोगाउने कुरा हो। त्यसकारणले मार्क्सवादी आन्दोलन कम्युनिस्ट आन्दोलन हो। कहिले सेलाउँछ मैले भनिहालेँ नि, 8000 वर्ष वर्ग समाजको विरुद्ध हामी लडेको 170 वर्ष भयो। 170 वर्षमा कुनै धर्मभन्दा पनि छिटो तीव्र गतिमा संसारलाई यसले एकचोटि निल्यो। 8000 वर्षको निम्ति 175 वर्ष भनेको 9 महिनाको शिशु जस्तो हो। 9 महिनाको शिशु लड्यो भनेर रुनु भनेको उसले हिँड्न नसिकोस् भने हो। 9 महिनाको शिशु लड्छ उठ्छ, लड्छ उठ्छ र अनि माथि युवा हुन्छ। कम्युनिस्ट आन्दोलन विश्वमा युवा हुन नै बाँकी छ। त्यसकारणले यो हराउँछ भन्ने कुरा होइन, यो नयाँ ढङ्गले अगाडि आउँछ भन्ने कुरा चाहिँ हो।
अब अलिकति अन्तिममा जाँदा जाँदै तपाईँहरूले भनेको यो कम्युनिस्ट एउटा विचारधाराको कुरा छ नि, अब सबै मानिस चाहिँ समान हुने भन्ने कुरो चाहिँ कति सम्भव हुने चिज हो र फेरि यो?
सबै मानिस समान हुने भनेर मार्क्सवादले काहीँ भनेकै छैन। भने चाहिँ के हो त भने,
तर तपाईँहरू त कम्युनिस्टहरू त सबै हामी त समान हुनुपर्छ, कोही धनी कोही गरिब हुनु हुँदैन भन्नुहुन्छ नि,
म भन्दैछु, सबै मान्छे समान हुने भन्यो भने त हाइट पनि बराबर हुने, नाक पनि उस्तै हुने भने हुन्छ। त्यसो भने होइन। मार्क्सवादले भने त के त भने एकले अर्को, एउटा मानिसले अर्को मानिसलाई बाध्यात्मक रूपमा लुट्न नपाइने समाज बनाउने भने
स्पष्ट ढङ्गले बुझ्नु पर्यो।
हो। लुट्न नपाइने, शोषण गर्न नपाइने होइन। र सबै मान्छे शोषणबाट चाहिँ मुक्त हुने, आफ्ना विशेषता हुन्छन्। व्यक्तिगत सम्पत्ति नहुने भने पनि होइन कम्युनिस्टले। व्यक्तिगत त्यो खालको सम्पत्ति चाहिँ नहुने जुन सम्पत्तिमा आधारित भएर अरूमाथि शोषण गर्न पाइयोस्। टुथपेस्ट पनि टुथब्रस पनि साझा हुने भने हो र होइन। व्यक्तिवाद पुरै उन्मूलन हुन्छ भने पनि होइन। व्यक्ति रहेपछि व्यक्तिवाद हुन्छ, तर व्यक्तिवाद समाजमाथि हाबी हुन नपाउने भने हो। समाज चाहिँ व्यक्तिमाथि हाबी होस् होइन, व्यक्तिको स्वार्थले समाज चल्ने होइन।
सबै मान्छेको एउटा प्रपर्टीको एउटा लेभल चाहिँ उस्ता उस्तै हुनुपर्छ भनेर त तर्क गर्नुहुन्छ नि, होइन?
त्यो त हुनुपर्छ नि, त्यो भएन भने त शोषण हुन्छ नि त होइन। एकजनासँग सम्पत्ति बढी हुने, अर्कोसँग कम हुने। सम्पत्ति त प्रकृतिले दिया हो नि, उसले जन्मिँदा लिएर आएको होइन।
तर व्यक्तिगत स्किलले त फरक पार्छ नि। कोही मान्छे चाहिँ धेरै कमाउने खालको होला, तपाईँको बिल गेट्सले आफ्नो आफ्नो कार्यकौशलले धेरै कमाए।
त्यसो भए यसो गरौँ न, त्यसो मैले माने, त्यसो हो भने यसो गरौँ, किसानहरू सबैलाई काटिदिउँ, मारिदिउँ, उनीहरू नभएको संसार चलाउन त, पुँजीपति मात्रै भएको संसार चलाउँ, चल्छ? चल्दैन। एउटा इन्जिनियरको खास बेलामा किसानको भन्दा बढी भूमिका हुनसक्छ, तर एउटा किसानको खास बेलामा इन्जिनियरको भन्दा बढी भूमिका हुन्छ। ती दुइटै समाजको निम्ति चाहिन्छन्। त्यस कारण उनीहरूले गर्ने श्रम सबै सम्मानित हुनुपर्छ।
अब जाँदा जाँदै लोकतान्त्रिक ध्रुवीकरण पनि भइरहेको छ अहिले वामको ध्रुवीकरणको कारण, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
हाम्रो त स्वागत छ, आफ्नो विचार मिल्नेहरू, आफ्नो स्वार्थ मिल्नेहरू एक ठाउँ बसेर शानदार ढङ्गले चुनावमा प्रतिस्पर्धा गरौँ। उहाँहरूलाई त म शुभकामना दिन चाहन्छु।
अब यो चुनावमा माओवादीको राम्रो स्थान आउँछ?
राम्रो र नराम्रो हुने त सौन्दर्यसँग सम्बन्धित कुरा भयो होइन। तर हामीलाई के विश्वास छ भने हामी नेपाली समाजमा जो संविधान बनायौँ त्यो संविधान हाम्रै नेतृत्वमा लागू गर्ने गरी जनमत हाम्रो पक्षमा आउँछ भन्ने हामीलाई लाग्छ।
हुन्छ, यहाँलाई यो एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेरो अनलाइन टिभीको तर्फबाट।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। समसामयिक राजनीतिक परिवेशको विषयमा कुराकानी गर्ने क्रममा आज हामीसँग नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता, बुद्धिजीवी, विश्वभक्त दुलाल आहुती हुनुहुन्छ। उहाँसँग यो परिवर्तित राजनीतिक परिवेशको विषयमा कुराकानी गर्नेछौँ र खास गरी वाम एकताको जो विषय अहिले नेपाली राजनीतिमा बडो चर्चाको विषय बनेको छ त्यो विषयमा कुराकानी गर्नेछौँ।
वामपन्थीहरूको नै छ। यस कोणबाट हेर्दा अहिलेको निर्वाचनमा आफूलाई कम्युनिस्ट वा आफूलाई वामपन्थी भनेर जनताको बीचमा दाबी गरिरहेका पार्टीहरूले एउटा मोर्चाबन्दी गरेर निर्वाचन लड्नु र हाम्रो उत्प्रेरणामा र हाम्रो निर्णायक भूमिकामा बनेको संविधान चाहिँ हाम्रै नेतृत्वमा लागू गर्ने प्रक्रिया सुरु गर्छौँ भन्नुलाई सकारात्मक।
यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
सुरुमा चाहिँ अब यो वाम एकीकरणको जुन प्रसङ्ग अहिले नेपाली राजनीतिमा एउटा चाहिँ तातो बहसको विषय बनेको छ, यसमा यहाँको सटिक टिप्पणी चाहिँ के छ?
अब अहिले जो संविधान बन्यो त्यो संविधान नेपालमा 2007 सालभन्दा अगाडिदेखि नेपाली जनताले आफैले आफूलाई शासन गर्ने संविधान बनाउन पाउनु पर्यो भन्ने नारा अन्तर्गत कहिले लोकतान्त्रिक आन्दोलनको रूपमा, कहिले कम्युनिस्ट आन्दोलनको रूपमा दुईटा धारा जो अगाडि आए र जनयुद्ध, जनआन्दोलन, सशस्त्र सङ्घर्षहरू, विद्रोहहरू सबै सबै पछि यो संविधान बन्न पुग्यो। नेपाली जनताले सबै तहका जनताले खोजेको जस्तै संविधान नभए पनि यो आधारभूत रूपमा अहिलेसम्मको एउटा निकै नै माथिल्लो स्तरको प्रगतिशील संविधान बन्न नै पुगेकै छ। त्यसलाई संशोधन गर्नुपर्ने, त्यसमा थोरै कुरा मिलाउनु पर्ने त बाँकी छ अझै, तर कङ्काल एउटा निकै राम्रो बन्न पुगेको छ र यो नेपाली जनताको बलिदानबाट आएको हो। र यो परिस्थिति ल्याउनका निम्ति स्वाभाविक रूपमा लोकतान्त्रिक धाराका पार्टीहरूको पनि केही न केही भूमिका छ, तर उत्प्रेरक र निर्णायक भूमिका चाहिँ फेरि